मैसरी सुनखरी, मैसरी सुनखरी।
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 72।
जुनी माया, त्यो आलु सबै डालोमा हाल है। अस्ति नै तिमीहरूले आलु राम्ररी नटिपेर हेर कति बाँकी रहेछ।
त्यही नकुलले नटिपेकै पो हो नि।
तापनि दोष जति त्यही भाइलाई दिन्छस्।
अँ, अनि तिमी पनि माया जति सबै भाइलाई त गर्छौ नि।
तँलाई त नि यही हँसियाले कोपिदिन्छु। अनि यत्रो तरुनी भएर नि भाइको रिस गाड्छ।
भाइ पनि त ठुलो भइसक्यो नि, खै तिमीले बच्चालाई जस्तै गर्छौ।
ल भो भो, धेरै नकरा।
साँच्ची आमा, मलाई त आजकल कस्तो मामा घर जान मन लागिरहेछ।
अब त को छ र जाने? तेरो माइजू पनि मामा मरेको वर्ष दिनमै दुईटा नानी च्यापेर अरूसँग गइहाल्यो।
जे होस्, तिमीले त त्यसो गरेनौ नि है, नत्र त हामीले कति दुःख पाउँथ्यौ होला।
तिमीहरूकै अनुहार हेरेर बसेको। अब तिमीहरूले राम्ररी पढ, मान्छेले भन्ने ठाउँ चाहिँ नराख है।
राम्रैसँग पढिरहेको छु कि आमा। अँ आमा, तिम्रो दिदी पढ्ने थियो नि के त डोलमा ठुली आमा, धेरै भयो त है यता नआउनु भएको। आएको बेला कस्तो माया गर्नुहुन्थ्यो। कि तिमी र म जाऊँ न डाँडा गाउँमा ठुली आमालाई भेट्न?
आच्छे, नचाहिने नचाहिने कुरा गरेर मार्छ है।
छ्या आमा पनि, तिमी त कसैको मतलब राख्दैन कि। कहिलेकाहीँ त आफ्नो मान्छेकोमा आउने जाने गर्नुपर्छ नि, कस्तो छ भने।
होइन, ओ त्यो बाक्लो बाक्लो लुगा लाएको मान्छे को रहेछ?
ए त्यो के त हाइड्रो पावरको त्रिलोचन सर।
म त दिदीलाई यता खेतमा देखेर आएको। अनि भान्जी नानी नाम के रे? जुनी मैया होइन?
हो।
ल कति रातो गाला बनाएको नि, चिसोले हो कि लाजले?
यसको बानी यस्तै छ सर। अनि किन आउनुभयो त?
त्यही त हो दिदी, तपाईँकै गाउँ झलमल्ल पार्ने काम। अनि यो खेत तपाईँको पो रहेछ है, पलमान दाइले भन्नुभएको।
हो सर हो।
अनि बेच्ने कुरा मान्नुहुन्न रे, के पर्यो त्यस्तो?
अब खेतै धेरै छैन पो।
हेर्नुहोस् दिदी, हामीलाई अरू थुप्रैजनाले मेरो खेत लिइदिनुहोस्, मेरो खेत लिइदिनुहोस् भनेर भनेका छन्। अब तर के गर्ने हेर्नुहोस् न, इन्जिनियरको कुरा अनुसार तपाईँकै खेत चाहिने भयो त्यो पावर प्लान्टको लागि।
हजुर,
अब यो कुरा त तपाईँले बुझ्नुहुन्न। अब खैर ठिकै छ, तर खेत दिनुभयो भने चाहिँ भने जस्तो दाम दिनेछौँ है हामीले।
पैसा भएर मात्र के गर्ने सर?
हेत्तेरिका, कस्तो कुरा नबुझ्नु भएको दिदीले। अब यो दुनियाँ पैसामै त अड्डिएको छ नि। पैसा भएपछि भोलि तपाईँले यो छोरीलाई पनि पढाउन सक्नुभयो, अनि छोरो पनि छ भन्नुभएको होइन, उसको लागि पनि झनै सोच्नु पर्यो।
अब मेरो जोर बलले हुन्न, बेचिनी नबेचिनी सासूको इच्छा हो।
आमा के भयो त? ममलाई भनेपछि त मान्नु होला नि। बरु म भन्छु नि ममलाई।
वाह, कस्तो स्मार्ट कुरा गरी बल्ल। ल ल, तिम्रो मम र आमालाई सम्झाउ है, खेत बिक्री भयो भने भोलि तिम्रो लागि पनि राम्रो हो। अनि तिमी कति कक्षा रे?
9मा।
मैले सुनेको खुबै राम्रो नाच्छेउ रे नि, मान्छे पनि राम्री छेउ। आहा, अझ यो गालाको डिम्पल हेर, यस्तो खुबी भएको मान्छे कहाँ यस्तो कुनामा लुकेर बस्ने?
अनि कहाँ जाओस् त सर पनि।
अब पठाइदिनुहोस् न त उता मध्यनगरमा, म छँदैछु नि। त्यहाँ गएपछि हेर्नुहोस् यिनको भाग्य कसरी चम्किन्छ।
दाल हो कि भात हो रश्मि? यो अघिदेखि सिटी लगाइरहेछ।
भात हो आमा, अब पाके पनि होला, निकालिदिनु भयो हुन्छ।
अनि पहिला दाल पकाएर खाना भए हुन्थ्यो नि। जाडोमा कति भाँडा लसपस गर्छेस् है त पनि।
दाल नपकाउँ कि भनेर हो क्या आमा।
लौ, मासुको दाल पकाउली भनेर भिजाइदिरहेको थिएँ त्यहाँ, हेरिनस् तैँले?
आज दाल खानै मन लागेन के।
कहिले पो खान मन लाग्थ्यो तँलाई? झन् दालले तागत लाग्छ, दुध आउँछ भनेर सधैँ पका भन्छु, माने पो।
खाउनै नलागेपछि अब के गर्नु त? अब तपाईँलाई दालै चाहिने भए पकाइदिउँला।
तैँले नै नखाने बासी मलाई मात्र किन पकाउनु पर्यो र? ऊ त्यहाँ हेर त, त्यहाँ मैले सिमी टिपेर ल्याएको छु, त्यसैको तरकारी पकाला।
आहा, कस्तो ताजै रहेछ है सिमी त। हाट बजारबाट ल्याउनु भयो आमा?
के को हाट बजार जानु? बजार जाँदा त्यहाँ घडेरीमा नि गएको थिएँ, त्यहीँबाट टिपेर ल्याएको।
ए, कति चाँडो खान मिल्ने भएछ है। अलि धेरै टिपेर ल्याउनु भयो भए त त्यो समीक्षा नानी कहाँ पनि लगिदिनु हुन्थ्यो। यस्तो सिमी त कस्तो मन पराउनुहुन्छ।
थियो अलिअलि त, एकैचोटि किन टिप्नु भनेर टिपिनँ मैले सबै। अनि समीक्षा त आजकल यता आएको नि देख्दिनँ त, कहीँ गएकी छ कि के हो त्यो?
कहीँ जानु भएको छैन होला, घरमै बसेर पढ्नु भयो होला।
ए, त्यो पनि पढ्न चाहिँ खुब सक्छ है।
अनि आमा, त्यो मैले रोपेको कागती कत्रो भएछ।
इत्रो इत्रो भइछ नि, फल्ने कहिले हो? बरु भ्याउने भए तरकारी पनि लाउनुहुन्थ्यो। के गर्ने, नभ्या भन्नु कि जाँगर नभए भन्नु?
अब त्यतै घर बनाएपछि लगाम्ला नि, हुन्न र आमा?
जाबो एक टुक्रा जग्गा छ, घर बनाएपछि कहाँ तरकारी लाउनु? तैपनि घर बनाउने कहिले हो कहिले?
यसपल्ट त उहाँले पैसा पनि जम्मा गरिराख्नु भएको जस्तो मान्छु। अब आउनुभयो भने त्यसैमा ऋणपात गरेर भए पनि घर बनाऊँ।
घर बनाउने भनेको त्यति सजिलो काम कहाँ हो र बाबै? यही जग्गा त बलैसँग लिएको।
आँटेसी होला नि त आमा, बजार भनेको बजारै हो। अब यहाँ कुना बसेर के नै हुन्छ र
कुना भए नि बजारभन्दा यहाँ कति सफा सुग्घर छ, हावापानी राम्रै छ।
भनेर के गर्ने, भोलि सबैले ताक्ने बजारै हो क्यारे।
ल ल सोच्दै गरौँला। ल यो बलेको आगोमा चिया बसा त, कस्तो तलतल लाग्यो आज मलाई। अनि त दिउँसो के गरेर बसिस् त? बाबुले दुःख दियो कि?
आज त दिनभरि खेल्यो, थाकेर होला मजाले सुत्या छ। आमा, चियामा मरिच पनि हालिदिउँ?
अँ हाल न हाल, चिसोमा ज्यान तातिन्छ।
त्यही चिसो भएर होला लुगा धुन नि जाँगरै चलेन। अब भोलि खानासाना खाइवरी धुनु पर्ला।
कहाँ लुगा धुने भनिरह फेरि? भोलि त स्कुल भवनमा तालिम छ नि, तँ त उता जानु पर्यो नि।
अस्ति डाक्टर साहबले भनेको तालिम भोलि हो र?
अँ अनि होइन त भने, तँ जा रश्मि, बच्चो म हेरौँला। लुगा सके जति धुउँला, नसके अर्को दिन धुउँला।
आ होस् होस् आमा, म त जान्न।
ल हेर फेरि यसको कुरो, झन् भन्दैछु सिक्ने कुरामा अघि सर्नुपर्छ भनेर, नजाने चाहिँ किन नि त?
हो क्या आमा, मन छैन। अब तपाईँले सिके भयो नि त। त्यो डाक्टरले तपाईँलाई नै जान्ने मान्छे भनेर फुर्क्या थिए। जानु न तपाईँ नै।
अरे भगवान, तँलाई के भएको छ रश्मि? बच्चाको आमालाई काम लाग्ने कुरो हो भनेर डाक्टर साहबले उतिखेरै भनेका होइनन्? तँलाई के कुरा चित्त नपरे भन् त?
त्यो दिन त तपाईँले खुब मेरै बेइज्जत गर्नुभएको थियो नि।
ल मैले के भनेर त्यस्तो
माइत मैले छोरालाई जे पाए त्यही खुवाएँ भनेर भन्नुभयो होइन?
सोधेपछि भन्नु परेन त? सबै कुरा भने पो बच्चालाई के भएर रहेछ भन्ने कुरा थाहा हुन्छ त। त्यस्तो कुरामा रिसाएर हुन्छ? ऊ त्यही भएर बच्चा पनि त निको भयो, नगए भए के हुन्थ्यो ल भन् त?
खै ल लिनु चिया।
ए भनेपछि जचाउन नगए भए नि सन्चो हुन्थ्यो भन्ठाने कि तैँले?
अब दिशा लाग्या हो, ठिक भइहाल्थ्यो त।
तँसँग कुरा गरेर पनि नसकिने भयो। हेर रश्मि, बच्चाको आमा तँ होस्, भोलि चुप्प लाएर तालिममा जाने, अरू कुरो थाहा छैन मलाई।
कुरो छिटो सक्न पायो हुन्थ्यो रुक्मणी। I need to go.
त्यसो भए एकछिन पनि नबसी जानुहुन्छ त?
के कुरा छ भन न।
म्याडमलाई कस्तो छ?
अहिले ठिकै छ।
लिनुहोस्,
होइन, no thanks.
Black label नै हो, with ice।
I know, but म ड्रिङ्क्स गर्न कम गर्दैछु अचेल।
यति छोटो समयमै रिल्याक्स गर्न बिर्सिनु भएछ।
पिएर मात्र रिल्याक्स हुन्छ भन्ने के छ?
एनिवेज, मैले लिँदा त तपाईँलाई समस्या नहोला नि।
तिम्रो चोइसमा मैले किन कन्ट्रोल गर्ने?
छ्या, तपाईँ त लास्टै बोरिङ हुनुभएछ।
जे भए पनि यस्तै छु।
पक्कै तपाईँलाई काम रिलेटेड स्ट्रेस ज्यादा भएको जस्तो छ। खै अलिकति रिल्याक्स गरेर बस्नुहोस् त।
होइन रुक्मणी, I'm fine.
घाँटी अलिकति लुज छोड्नुहोस् न। 2 मिनट मसाज गरेपछि सब ठिक।
तेरिका,
के हो, मेरो हातको जादु बिर्सिनु भयो जस्तै छ।
छोड न।
तपाईँ मसँग झर्किनु भएको?
खासमा त्यति आत्तिएर बोलाएको कारण चाहिँ के हो त्यो भन पहिला, कि फेरि दुःख दिए त्यो लोकल गुन्डाहरूले?
तपाईँलाई सम्झिनको लागि जहिले त्यही कारण हुनुपर्छ र? त्यति तल झरेको पनि होइन म।
मैले त्यस्तो भन्न खोजेको होइन, त्यो घटनापछि फेरि पैसाको कुरा आयो कि भनेर।
हुन त अब हामी जस्तालाई सधैँ पैसासँगै जोडेर त हेरिन्छ। तपाईँले पनि त्यही नजरले हेर्नुभयो होला। ए लिनुहोस्, 1 लाख छ, बाँकी बिस्तारै तिरिदिन्छु।
तर मलाई अहिले यो चाहिएको छैन, यो तिमी नै राख, तिमीलाई यसको खाँचो छ।
मेरो खाँचोको पनि चिन्ता लाग्छ र तपाईँलाई?
रुक्मणी, मैले भनेको मान राख यसलाई।
किन? कुनै साइनो जोड्ने मन नभएपछि यसरी गुणको भारीले थिच्न पनि त भएन नि भेटवालजी।
ल ठिक छ, म राख्छु। बाँकी तिर्नलाई त्यस्तो हतार मान्नु पर्दैन है।
यो सबै दुःखको लागि सरी भन्दा अरू के नै भन्न सक्छु र।
तिमीलाई अप्ठ्यारो परेको बेलामा त्यति त मैले गर्नै पर्थ्यो।
तर कहिलेकाहीँ लाग्छ त्यही सहयोगले तपाईँलाई मबाट टाढा लग्यो।
रुक्मणी,
अब हुन त तपाईँलाई मन पराउनु मेरो हैसियत थिएन, तर यस्तो मनको कुरामा सजिलै चित्त बुझाउन पनि नसकिने रहेछ।
तिमी मेरो परिस्थिति बुझ न रुक्मणी।
मैले बुझेकी छु। झन् मेरै कारणले तपाईँको श्रीमतीलाई त्यस्तो भयो भनेको सुन्दा त
त्यो तिम्रो कारणले होइन, हाम्रो आफ्नै पारिवारिक कुरा थियो।
कमसेकम मेरो गल्ती के थियो भनेर बुझाइदिनु भएको भए पनि त मलाई सजिलो हुन्थ्यो। यसरी तपाईँले व्यवस्था गर्दा मलाई कति तनाव भयो होला, कहिले सोच्नुभयो?
हत्तेरिका, मैले तिमीलाई त्यसरी व्यवस्था गरेको होइन रुक्मिणी। खाँचो परेको समयमा आफ्नो परिवारलाई प्राथमिकता मात्र दिएको हुँ मैले।
खैर भइहाल्यो, म को नै हो र तपाईँको चोइसमा कन्ट्रोल गर्ने।
तिमी जसरी बुझ्छौ बुझ, अहिले म लाग्छु। अनि यो पैसाको लागि धन्यवाद।
ए साँच्चै, अनि तपाईँलाई बधाई पनि दिनै भुलेछु।
के कुरामा?
जताततै बजारमा चर्चा त्यही नै छ।
ए धन्यवाद। अब त्यो क्षेत्रकै ठुलो हाइड्रो परियोजनाको रूपमा लिएका छन्, चर्चा त हुने नै भयो। तर let's see, अब स्यालकोटमा यसको पोटेन्सियल
सरी, मैले तपाईँको प्रोजेक्टको कुरा गरेको होइन, निभाको बारेमा भनेको।
निभाको
त्रिलोचनजी र तपाईँको मुखबाट सुन्दा निभा ट्यालेन्ट छिन् भन्ने त थाहा थियो, बट यति छिटै यस्तो प्रगति गर्छिन् भन्ने चाहिँ सोचेको थिइनँ।
के कुरामा?
मुभी इन्डस्ट्रिजमा इन्ट्री त बेजोड नै हुने भएछ।
के नचाहिने कुरा गरेको?
लौ, थाहा नपाएको जस्तो नगर्नुहोस् न, स्टार बन्ने तर्खरमा छ त तपाईँकी छोरी।
यस्तो वाहियात कुरा मसँग नगर।
मलाई त किन पत्याउनुहुन्थ्यो र? ल यो हेर्नुहोस् त, ए नरेन्द्र निभाको रोमान्स बिग स्क्रिनमा। ल आफै पढ्नुहोस्, लिनुहोस्।
यस्तो निभाले कसरी गर्न सक्छ?
सुगन्ध वरिपरि मैसरी सुनखरी, मैसरी सुनखरी।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले सोधेका थियौं, परिवार नियोजनको कुनै एउटा अस्थायी साधनको नाम बताउनुहोस्। हामीलाई धेरै जवाफ प्राप्त भएको छ, जस्तै कन्डम, डिपोप्रोभेरा, पिल्स, आईयूसीडी, सङ्गिनी सुई र कपर्टी लगायत अरू पनि। तपाईलाई अस्थायी साधनबारे थप जानकारी चाहिएमा स्वास्थ्य कर्मीसँग सल्लाह लिन सक्नुहुन्छ। जवाफ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ दैलेख डुल्लु 5बाट रमेश खत्री। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड। र अनिसा थापा बुटोल सालजङ्गी 3बाट उहाँले पाउनु भएको छ जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार। अब यो हप्ताको लागि प्रश्न छ, मैसरी सुनाखरी नाटकमा तपाईलाई सबैभन्दा मनपर्ने पात्र को हो?
तपाईँले मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 5500मा SMS गरिदिनुहोस्। जवाफ तपाईँले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा रेकर्ड पनि गर्न सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट आइतबार साँझ 6 बजे।